आज हामी शुक्र अस्तको विषयमा चर्चा गर्दैछौँ। सूर्य ग्रहसँग अन्य कुनै पनि ग्रह अत्यन्त नजिक हुँदा सूर्यको प्रकाशले अन्य ग्रहहरूको शक्ति र बल कम हुने गर्दछ। यसलाई हामी ज्योतिषीय भाषामा ग्रह अस्त भएको भन्दछौँ। सूर्यसँग अत्यन्त नजिक हुँदा जुनसुकै ग्रह अस्त भए तापनि हामीले विशेषतः बृहस्पति र शुक्र ग्रह अस्तको बारेमा धेरै सुन्ने गरेका छौँ। हुन पनि यी दुवै ग्रहहरू गुरु ग्रह भएकोले कुनै पनि काम्य कर्मका फलदाता पनि यी ग्रहहरू नै मानिन्छन्। त्यस्तै धार्मिक मानिस अनुसार कर्म नित्य, नैमित्तिक र काम्य गरी तीन प्रकारका छन्। कुनै पनि कामनाले गरिने कार्य यदि गुरु ग्रह अस्त भएको बेलामा गरिएमा त्यसबाट फलहरू नपाइने र गरेको कार्यहरू पुरा नहुने धार्मिक विश्वास रहेको छ। त्यसैले बृहस्पति वा शुक्र अस्त भएको समयमा विवाह, व्रतबन्ध, सप्ताह, लाखबत्ती प्रज्वलन, गृह आरम्भ, गृह निर्माण, गृह प्रवेश जस्ता काम्य कर्महरू, काम्य कर्म भन्नाले कुनै फलको कामना राखी गरिने धार्मिक कार्यहरूलाई मानिन्छ, यस्ता कर्महरू गरिँदैनन्। अतः गुरु ग्रह अस्त हुँदा नित्य पूजा आदि कर्म गर्न मिले तापनि नयाँ कार्य गर्न सुरुवात गर्ने र नयाँ कार्य गर्न चाहिँ मिल्दैन। शुक्र ग्रह आकाशमण्डलको एक तेजस्वी ग्रह हो भने दैत्यहरूका गुरु, भृगु ऋषिका पुत्र, वृष र तुला राशिका स्वामी ग्रह समेत हुन्। शुक्र ग्रहलाई ज्योतिष शास्त्रमा सौन्दर्य, सुख, प्रेम, भोगविलास, वैवाहिक जीवन, सम्पत्ति आदि कुराहरूसँग सम्बन्धित मानिन्छ। त्यसैले शुक्र अस्त भएपछि शुक्र ग्रहबाट आउने तत्त्व हामीलाई प्राप्त हुँदैन, अर्थात् यो माथिका विषयहरूको प्रभाव जीवनमा कम पर्ने गर्दछ। शुक्र अस्त प्रकृतिको एक नियमित चक्र हो। यस्तो बेला बेलामा भइरहन्छ। यस वर्ष पनि मङ्सिर 27 गतेदेखि माघ 15 गतेसम्म शुक्र अस्त रहेको छ। शुक्र अस्त हुँदा शुक्रजन्य प्रभाव कम हुने भएकोले विवाह, व्रतबन्ध आदि जस्ता काम्य कर्म गर्न निषेध गरिएको छ भने नित्य नैमित्तिक कार्य जस्तै श्राद्ध, व्रत, उपवास, चाडपर्व, नामकरण, अन्नप्राशन, मृत्यु संस्कार जस्ता कार्य भने सम्पादन गर्न मिल्ने शास्त्रीय निर्णय पाइन्छ। अतः शुक्र अस्त हुँदैमा डराउने होइन कि नित्य नैमित्तिक कर्मको साथै उपचारात्मक कर्म गर्न सकिन्छ, तर काम्य कर्म भने निषेध गरिएकोले काम्य कर्म चाहिँ गर्न हुँदैन। हवस् त, धन्यवाद। नमस्कार।